4 महिनामै सङ्कटतर्फ बालेन सरकार, रवि बालेन सम्बन्धमा दरार, स्वर्णिमको बर्खास्ती र विदुषी राणाको चर्चा। दर्शकवृन्द, बृहत जनअपेक्षाहरूका साथ गठन भएको बालेन्द्र शाह नेतृत्वको सरकार 4 महिनामा लगभग 120 दिन नपुग्दै गम्भीर सङ्कट र असफलताको सङ्घारमा पुगेको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण र तीव्र विकासको नारा दिएर शक्तिमा आएको यो सरकारभित्र पछिल्लो समय चर्किएको आन्तरिक द्वन्द्व, फितलो अनुसन्धान र कानुनी प्रक्रिया बिना गरिएका पक्राउका श्रृङ्खलाले गर्दा नागरिक तहमा निराशा पैदा भएको छ। विशेष गरी सत्ताको मुख्य पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्रको आन्तरिक शक्ति सङ्घर्ष र प्रधानमन्त्री बालेन्द्र शाह, रासपा सभापति रवि लामिछाने बीचको बिग्रदो सम्बन्धले सरकारको भविष्यमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। पर्याप्त आधार र प्रमाण बिना हाई प्रोफाइल पक्राउ, अदालतबाट धमाधम रिहा। सरकारले 100 दिन पुरा गर्दै गर्दा काम देखाउने र पपुलिजम हासिल गर्ने ध्येयका साथ राजनीतिक वृत्तका उच्च पदस्थ व्यक्तिमाथि एक्सन त लियो, तर त्यो एक्सन परिपक्व प्रमाण र कानुनी प्रक्रियामा चुकेको देखिएको छ। केपी शर्मा ओली र रमेश लेखक 2082 साल भदौमा भएको जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको प्रतिवेदन आयोग प्रतिवेदन कार्यान्वयन गर्ने बहानामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई रातारात पक्राउ गरियो। तर सर्वोच्च अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 अनुसार उनीहरूलाई थुनामा राखिरहनु अनुचित ठहराउँदै हाजिरी जमानीमा छोड्न आदेश दियो। दीपक खड्का, पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरण मुद्दामा प्रक्रिया मिचेर पक्राउ गरिएको भन्दै सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा रिहा गर्न आदेश दियो। विष्णु पौडेल, पछिल्लो पटक नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पनि डामियो। 20 करोड 90 लाख रुपियाँ बिगो दावी गर्दै सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरी काठमाडौँ ल्याएको थियो। तर विशेष अदालतले केवल कसैको बयानका आधारमा मात्रै प्रत्यक्ष प्रमाण बिना पक्राउ गरिएको र आरोप पुष्टि हुन बलियो आधार नभएको भन्दै पौडेललाई साधारण तारिकमा छोड्ने आदेश दिएको छ। प्रमाण बिना हतारमा स्टन्टका लागि पक्राउ गर्ने र अदालतमा मुद्दा कमजोर ठहरिएमा धमाधम रिहा हुने क्रमले सरकारको अनुसन्धान क्षमता, नियत र कार्यशैलीमाथि नै गम्भीर प्रश्न उठाएको छ। रवि लामिछाने र बालेन शाहबीचको बढ्दो दूरी। राजनीतिक वृत्तमा अहिले पार्टी सञ्चालनमा शक्ति सन्तुलन मिलाउन नसक्दा प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति रवि लामिछाने बीचको सम्बन्ध अत्यन्तै बरफ झैँ चिसो बनेको छ। सरकारका निर्णय निरन्तर ड्यामेज गर्न थालेपछि सभापति रवि लामिछाने सार्वजनिक रूपमै असन्तुष्ट जनाउन थालेको बुझिएको छ। पार्टीभित्र बालेन पक्ष र संस्थापन पक्ष रवि स्वर्णिम बीचको तीव्र खटपटका बीच हालै सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्ले काभ्रेको दूषित थानी हिमालय रिसोर्ट पुगेर 24 घण्टा वार्ता गरे। यो भ्रमण केवल बिदा मनाउन छुट्टी दिएको थिएन, बच्चालाई ललिपप खानिदिएर काम गर्न लगाए जस्तै उनीहरू पनि 24 घन्टे ललिपप खाएर फर्किएका छन्। बालेन शाहको घेराबन्दीबाट पार्टी र आफ्नो राजनीतिक भविष्य जोगाउने रणनीति बनाउन पनि यसको मुख्य उद्देश्य हुन सक्छ। विधान संशोधन विवाद। रासपा महाधिवेशनबाट पारित विधानमा सभापतिले दिएको मार्ग निर्देशन पालना नगरे संसदीय दलको नेता प्रधानमन्त्रीलाई सभापतिले फेर्न वा हटाउन सक्ने प्रावधान राखिएपछि बालेन पक्ष रिसले आगो भएको छ। बालेन समर्थित नेताहरू यस संशोधन विरुद्ध निर्वाचन आयोग जाने तयारीमै छन्। विशेष अदालतको सिफारिस रविलाई थुनामुक्त गर्ने आदेश दिने उच्च अदालतका न्यायाधीश वासुदेव आचार्यलाई विशेष अदालतको अध्यक्ष बनाउने सिफारिस गरिएपछि बालेन पक्षले यसलाई शङ्काको दृष्टिले हेरेको छ। सुकुम्बासी र साना नागरिकमाथिको धरपकड। बागमती नदी किनारका सुकुम्बासीलाई बलपूर्वक हटाएर 3 महिनासम्म किर्तिपुरको होल्डिङ सेन्टर र खुल्ला आकाशमुनि अलपत्र पारिएको विषयमा रासपाका सांसदहरू क्रान्ति शिखा धिताल, रन्जु दर्शना, सुलभ खरेल र संसदमै बालेन सरकारको कडा आलोचना गर्ने अन्य नेता पनि छन्। स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट हटाउने रणनीति, विदुषी राणाको सम्भावना कति? बालेन र रासपा संस्थापन पक्षबीचको यो टकरावको सोझो असर अर्थ मन्त्रालयमा परेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच नीतिगत सामञ्जस्यता पूर्ण रूपमा खलबलिएको छ। प्रधानमन्त्री बालेनले उद्योगी व्यवसायीसँग लगातार गर्ने बैठकमा अर्थमन्त्री वाग्लेलाई पूर्ण रूपमा पन्छाउने गरेका छन्।
अर्कोतर्फ वाग्लेले महाधिवेशनमा पेश गरेको प्रदेशसभा खारेजी सहितको अर्थ राजनीतिक प्रतिवेदनलाई प्रति मधेस केन्द्रित सांसदहरू र स्वयं बालेन पनि असन्तुष्ट छन्। यसै पृष्ठभूमिमा प्रधानमन्त्री बालेनले डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीको पदबाट हटाउने आन्तरिक रणनीति बनाएको चर्चा राजनीतिक वृत्तमा हप्ता दिन यता चर्चित छ। दर्शकवृन्द, विदुषी राणाको प्रवेश र सम्भावना, डाक्टर वाग्लेलाई अर्थ मन्त्रालयबाट विदाई गरेर निजी क्षेत्र र आर्थिक मन्दीलाई सम्बोधन गर्न सक्ने व्यावसायिक तथा विज्ञ व्यक्तित्वलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिने तयारी बालेन पक्षले गरिरहेको छ। यस क्रममा विदुषी राणाको नाममा सम्भावित नयाँ अर्थमन्त्रीका रूपमा अघि आएको छ नाम। उद्योग वाणिज्य तथा कर्पोरेट क्षेत्रमा लामो अनुभव र बलियो पकड भएकी राणालाई अर्थमन्त्री बनाउँदा एकातिर निजी क्षेत्रको विश्वास जित्न सकिने र अर्कोतर्फ राष्ट्रभित्रको वैचारिक तथा व्यापारिक व्यक्तिगत टकरावबाट सरकारलाई बाहिर ल्याउन सकिने आकलन बालेन समूहको छ। असफलताको बाटोमा सरकार जम्मा 4 महिनाको अवधिमा जनतालाई ठोस परिणाम दिनुको साटो बालेन सरकार कानुनी रूपमा अपरिपक्व पक्राउ, राजनीतिक प्रतिशोधको आरोप र आन्तरिक शक्ति सङ्घर्षमा उल्झिएको छ। प्रमाण नपुगी हाई प्रोफाइल व्यक्तिलाई पक्राउ गर्ने र अदालतबाट लज्जास्पद धक्का खाने क्रम नजोगिएसम्म र सत्ता साझेदार दलभित्रको रवि बालेन द्वन्द्वको समाधान नभएसम्म यो सरकारले स्थायित्व र प्रगति दिन सक्ने देखिँदैन। स्वर्णिम वाग्लेको सम्भावित बहिर्गमन र विदुषी राणाको आह्वानले सरकारको आयु बढाउँछ वा सत्ता नै ढाल्ने कारण बन्छ, त्यो भने आगामी केही साताभित्र स्पष्ट हुनेछ। यद्यपि रासपाभित्र दुई कित्ताको बीजारोपण भएको छ, रवि र बालेन कित्ता। यो कित्ता जुनसुकै बेला टुटफुट हुन सक्छ। रवि कुनै पनि हालतमा यो कित्ता टुटफुट गराउने पक्षमा छैनन् भने बालेन शाह आफूले भनेको नमाने पार्टी नै फोड्ने पक्षमा समेत रहेको सङ्केतहरू देख्न सकिन्छ।
माननीय सभामुख महोदय, सदनमा आउँदै गर्दा एउटा आमाले दिएको चिरकटो लामो छ, तर त्यसका भाव पहिला भन्न चाहे। यहाँ तन जलेको कुरा मात्र हुन्छन्, मन जलेका कुरा कहाँ भयो र खै? तन पछि मात्र जलेको हो हजुर, पहिला जल्ने त मनै नै हुन्छ। जलेको मनको व्यथा कसले सुन्यो र खोइ, जवाफ कहिले ल्याएन समयले, वर्षौँ वर्ष भयो है भनेर आमाले दिएको चिरकटो परे। सम्माननीय सभामुख महोदय, पछिल्लो केही दिनमा विभिन्न स्थानमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त आज म चासो, चिन्ता, आशा, भरोसा र निराशाबीच आफ्नो केही धारणा यस सम्मानित सदनमा राख्न चाहन्छु। सर्वप्रथम हामीले लोकतन्त्रको धेरै व्याख्या गर्यौँ, तर पछिल्ला दिनहरूमा यो सदनमा सभामुखको दायाँ र बायाँ बसेको पक्ष र विपक्षका बीचमा मात्र लोकतान्त्रिक अभ्यासलाई सीमित राखेको अवस्था देख्दा चिन्ता लाग्ने गरेको छ। लोकतन्त्र कुनै दुई ध्रुव बीचको प्रतिस्पर्धा मात्र होइन, यो सबैको सहभागिता, सहमति, असहमति र उत्तरदायित्वको साझा अभ्यास हो। त्यसैले विरोधका लागि विरोध मात्र होइन, समाधानको पाटोमा मिलेर हामी जति छिटो जुट्न सक्यौँ त्यति नै देश र जनताको लागि भूमिका हितकर हुन्छ। सम्माननीय सभामुख महोदय, विभिन्न कालखण्ड र विभिन्न परिस्थितिमा कैयौँ निर्दोष नागरिकहरूले ज्यान गुमाउन पुगेका छन्। प्रश्न छँदैछ, तर फेरि थप कुनै नागरिकले ज्यान गुमाउनु नपरोस् भन्ने सुनिश्चितता हामीले गर्न आज के निर्णय लिन्छौँ, कस्तो कदम चाल्छौँ, कस्तो राजनीतिक जिम्मेवारी निर्वाह गर्छौँ, प्रश्न आजको त्यो चाहिँ हो। यो प्रश्न केवल सरकारतर्फ मात्र तेर्सिएको छैन, प्रतिपक्षका सम्पूर्ण सांसदप्रति पनि तेर्सिएको छ। हामी सबै जनताका प्रतिनिधि हौँ, जनताप्रतिको उत्तरदायित्व हाम्रो साझा दायित्व हो। हामी मध्ये कसैले होइन नागरिकको ज्यान रक्षा गर्ने मामिलामा मेरो कुनै पनि जिम्मेवारी छैन भनेर भन्न सक्नुहुन्छ भने आज यही सदनमा भन्ने गरौँ। हामीले तय गरेको उद्देश्य कुनै दिशातर्फ डोर्याउने हो। यो सदनलाई कस्तो बनाउने र सरकारलाई सही मार्गमा अगाडि बढाउन कसरी कन्ट्रिब्युट गर्ने भन्ने हो। हाम्रो बहस र विमर्श केन्द्रित हुनुपर्छ, केवल आरोप र प्रत्यारोपमा सीमित हुनु हुँदैन। राष्ट्रिय हितका लागि, राष्ट्रिय सहमतिका लागि प्रयास गरौँ, खोजी गरौँ। यो सम्पूर्ण माननीयज्यूहरूमा पनि आग्रह गर्न चाहे सभामुख महोदय मार्फत। म सत्ता पक्षकै सांसद हो भएर पनि सरकारको आवश्यक पर्दा आलोचना गर्छु, खबरदारी गर्छु, राम्रो गर्दा खुलेर प्रशंसा गर्छु र ताली बजाउँछु। आलोचना प्रतिशोधको लागि होइन, सुधारका लागि हुनुपर्छ। सम्माननीय सभामुख महोदय, रिभर्स गियरमा वर्षौंसम्म अड्किएको गाडी जस्तो बनेको देश, जसका अधिकांश पाठ पूर्जा खिया लागेर जाम भइसकेका छन्, त्यसलाई आज बल्ल बल्ल न्युट्रलमा ल्याउन कति सकस छ त्यो हामीले बुझ्नुपर्छ। वर्षौंको पोर ह्यान्डलिङले यस्तो जर्जर अवस्थामा पुगेको देशको गाडी आज भने भर्खरै अहिले गाडी 4-5 गियरमा फिलिली कुदेको हेर्न चाहनु यो पनि कम अचम्मको कुरा होइन। कहाँ हुन्छ, समय लाग्छ। 109 दिनमा सरकारले सुशासनको जग हाल्ने प्रयास गर्यो। एउटा सामान्य घरको जग हाल्न त 3 महिना लाग्छ। वर्षौं थिलथिलो बनाएको देशको जग मजबुत बनाउन समय लाग्छ, धैर्यता चाहिन्छ, यो हामीले बुझ्नै पर्छ। भ्यू टावरको टुप्पोबाट नदेखेको दूर दराजका नागरिकलाई सरकारले देख्नेछ, देखेको छैन भने पनि हामी देख्ने बनाउनेछौँ। यसमा अब नागरिकको मृत्युमाथि हेर्दा पनि दिक्क लाग्ने गरी राजनीतिक लेप नलगाउँ, बहस एजेन्डामा गरौँ, बहस अब यस्ता घटना नहुन नदिनमा गरौँ। कयौँ नागरिकको मौन पीडा, अदृश्य सङ्घर्ष, भित्रभित्रै जलिरहेका मनहरू देख्ने संवेदनशील राज्य समाज हामी सबैमा विकसित हुनुपर्नेछ।